गत फागुन दोस्रो सातादेखि निर्माण व्यवसायीलाई नचिनेको नम्बरबाट धम्कीपूर्ण भाषा प्रयोग गरी फोन आइरहेको छ। फोनमा सञ्चालित आयोजनाको 3% रकम वा 1 करोड 50 लाख रुपैयाँसम्म मागेर ज्यान मार्नेसम्मको धम्की दिइन्छ। नेपाल निर्माण व्यवसायी महासङ्घले बुधबार पत्रकार सम्मेलन गरी जीवधनको सुरक्षासहित उक्त जानकारी गराएको छ।
25 जना जति निर्माण व्यवसायीहरूलाई कि त कुनै उसलाई योजना आयोजनाको नाम थाहा छ भने त्यो आयोजनाको 3% रकम ठिक पार भन्छ, आयोजनाका नामहरू थाहा नभएका अन्य व्यवसायीहरूलाई 1 करोड 50 लाख जम्मा पार भनेर फोन गर्छ भन्ने कुराहरू आएर त्यो कुरा जति पटक आउँछ हामीले महासङ्घलाई जानकारी गराएका छौँ र महासङ्घले नेपाल सरकारलाई जानकारी गराएको छ।
घर परिवार कार्यालय जहाँ पनि धम्कीपूर्ण भाषामा फोन आइरहेको व्यवसायीले बताएका छन्। सरकारलाई जानकारी गराउँदा समेत कुनै वास्ता नगरेको व्यवसायीहरूले गुनासो गरेका छन्।
प्रधानमन्त्रीज्यू लगायत गृहमन्त्रीज्यूलाई हामीले यो कुराको जानकारी गरायौँ, सुरक्षा निकायको प्रमुखलाई जानकारी गरायौँ र सबै गराउँदा गराउँदै पनि अहिले प्रत्येक दिनै हाम्रो निर्माण व्यवसाय साथीहरूलाई फोन आएको छ र राज्य संयन्त्र यति कमजोर छ कि यो फोन आएको कुरा हामीले जानकारी गराउँदाखेरि पनि त्यो फोन कहाँबाट आएको छ, के गरेको छ भन्ने कुरा ट्रेस गर्न सक्ने आजको युगमा यो राज्यसँग त्यो क्षमता छैन।
यतिसम्म कि व्यवसायीले सरकारलाई लाइसेन्स बुझाएर फर्किने सम्मको स्थितिमा पुगिसकेको बताएका छन्।
राष्ट्रिय आयोजनाहरूमा पनि आज सरकारले पैसा नदिएको स्थिति छ। 40 करोडको काम गरेर 4 करोड लिएर जा भन्छ, अनि ब्याङ्कले हामीलाई चिठी लेख्छ, तैँले यति दिनमा दिएनस् भने तँलाई कालो सूचीमा राख्छु भन्छ। सिमेन्टवालाले हामीलाई लखट्छ, डन्डीवालाले हामीलाई लखट्छ, हुँदा हुँदा त अब यो नो कलर आइडीवालाले हामीलाई लखट्छ, पैसा कहाँबाट ल्याएर दिने? मेरो सर्टिफिकेट चाहिँ आफै राख्छु, तर लाइसेन्स चाहिँ सरकारलाई बुझाएर फर्किनु मन लागेको छ।
सरकार निर्माणका क्षेत्रमा संवेदनशील नभएको भन्दै व्यवसायीहरूले यस्तै अवस्था रहिरहे निर्माण क्षेत्रसँगै विकास निर्माण ठप्प हुने चेतावनी समेत दिएका छन्। क्यामेरामा प्रमण डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।